निमोनिया भनेको यो पनि श्वास प्रश्वास प्रणालीको एक रोग हो जसमा फोक्सोमा असर पर्दछ। फोक्सोका नलीहरूमा असर पर्ने र पानी जम्ने जस्ता समस्या हुन्छन्। बच्चाहरूमा अघि मैले भने जस्तै निमोनिया हुनुको कारण भनेको उनीहरूको रोगसँग लड्ने क्षमता पूर्ण रूपमा विकास नभएको र साथै भ्याक्सिन समयमा नलगाएको, कुपोषण, अल्पपोषणका कारणले बिरामी बच्चाहरूमा धेरै जस्तो निमोनिया हुने गर्दछ। साथै आमा बुवाले हेरविचार नगर्ने, सफा सुग्घर नगर्ने र वातावरण पनि प्रदूषित भयो भने निमोनियाबाट बच्चाहरू सजिलै आक्रान्त हुने गर्दछन्। बच्चाहरूमा सामान्यत रुगा, खोकी र ज्वरो यी लिएर आउँछन् भने अलि जटिल भएमा बच्चाहरूलाई सास फेर्न गाह्रो हुने, ती हात खुट्टाका नङहरू निलो हुने, ओठ निलो हुने, जिब्रो निलो हुने र साथै छाती सास फेर्दाखेरि धसिए जस्तो हुने जस्ता लक्षणहरू देखा पर्दछ। निमोनियाको उपचार यसमा पनि सामान्य निमोनिया भए घरमै उपचार गर्न सकिन्छ। यसमा ज्वरोको औषधिहरू खाने, त्यस पछाडि सुप, दुधहरू मजाले नियमित रूपमा खुवाउने, अनि आराम दिने, बच्चाहरूलाई रेस्ट दिने, साथै यसमा चाहिँ गाह्रो अप्ठ्यारो परेमा चाहिँ तुरुन्तै अस्पताल लिएर जाने, अस्पतालमा चिकित्सकले अक्सिजन लगाउने, नेबुलाइज गर्ने, नसाबाट एन्टिबायोटिक दिने, नसाबाट औषधिहरू दिने र भर्ना गरेर राख्ने जसरी उपचार गरिन्छ। एक पटक निमोनिया भएका बच्चाहरूमा दोहोऱ्याएर, तेह्राएर या बारम्बार निमोनिया हुन सक्छ। किन भन्दा निमोनिया विभिन्न कारणले हुन्छ। एउटा भाइरस, ब्याक्टेरिया जस्ता विभिन्न कीटाणुले गर्दा हुन्छन् र सबै कीटाणुको विरुद्धमा भ्याक्सिन नबनेका र समय समयमा फेरिएर विभिन्न कीटाणुले आक्रमण गर्ने भएकाले बच्चाहरूमा निमोनिया फेरि फेरि या बारम्बार देखा पर्न सक्दछ। निमोनिया रोकथाम गर्नका लागि विभिन्न भ्याक्सिनहरू उपलब्ध छन्, जस्तै निमोकोकल भ्याक्सिनहरू, हेमोफाइलस इन्फ्लुएन्जाको अगेन्स्टको भ्याक्सिनहरू, रेस्पिरेटरी सिन्साइटियल भाइरसको भ्याक्सिनहरू, कोरोना भाइरसको भ्याक्सिनहरू उपलब्ध छन्। निमोनिया भएका बच्चाहरूमा या बच्चाहरूमा निमोनिया नहोस् भनेर परिवारले ध्यान दिनुपर्ने कुराहरूमा एक नम्बर भनेको बच्चाको स्याहार सुसार हो। बच्चालाई सफा लुगा लगाउने, सफा खाना दिने, स्वच्छ खाना दिने र दुध पर्याप्त मात्रामा चुसाउने र बच्चालाई नियमित पूर्वक भ्याक्सिन लाउने गर्नुपर्दछ।